पारिपट्टि नेपाल र बीचमा 10 गजा लगत्तै सीमा क्षेत्रमा भारतले बनाइरहेको छ यति भव्य पूर्वाधार सहितको रेलवे स्टेशन। अङ्ग्रेजको पालामा रुपैडियामा बनेको नेपालगञ्ज रोड रेलवे स्टेशनलाई भारतले पुरस्कृत गरेको छ। भव्य पूर्वाधार सहित रेलहरू सञ्चालन गर्नका लागि बनाएको पूर्वाधार समयावधिमै सम्पन्नको चरणमा पुगेको छ। 2 वर्ष अगाडि देखि यहाँ निर्माणको काम भइरहेको थियो। भारतले आफ्नो पूर्वाधार निर्माणको कामलाई यो तरिकाले चाहिँ सम्पन्न गर्न सक्छ भन्ने कुराको उदाहरण पनि यो रेलवे स्टेशन बनेको छ। नेपालगञ्जसँग जोडिएको कारणले गर्दाखेरि यसको नामाकरण पनि नेपालगञ्ज रोड भनेर भनिएको छ। निकै पुरानो यो रेलवे स्टेशनको स्तर उन्नतिको काम लगभग लगभग अन्तिम चरणमा भइसकेको छ। यो रेलवे स्टेशनको स्तर उन्नतिपछि नेपाली नागरिकहरूलाई पनि प्रत्यक्ष रूपमा फाइदा पुग्नेछ। यहाँ हुँदै भारतका ठुल्ठुला सहरहरूमा रेलवेको लिङ्कअप हुने भएको कारणले गर्दाखेरि भारत जाने सयौँ नेपालीहरूलाई यसले प्रत्यक्ष रूपमा फाइदा पुर्याउनेछ। नेपालगञ्जको सीमावर्ती भारतीय बजार रुपैडियामा रहेको पुरानो रेल सेवा विस्तार भइरहेको छ। अङ्ग्रेजको पालामा निर्माण भएको यो रेलवे ट्र्याक अहिले ब्रोडगेज बन्दैछ र यहाँ ठुल्ठुला रेलहरू सञ्चालन गर्नका लागि यहाँको ट्र्याक विस्तार भइरहेको छ। खास गरी पश्चिम क्षेत्रका नेपाली नागरिकहरूले प्रत्यक्ष लाभ उठाउने गरी यो रेलवे स्टेशनको निर्माण भइरहेको छ।
फायदा तो साहब यानी जो पैसेंजर हैं आने जाने के लिए उनके लिए फ़ायदा है ज़्यादा।
यो बाटो हुँदै भारतका विभिन्न ठुल्ठुला सहरहरूमा जानका लागि रेलवेको प्रयोग पश्चिम क्षेत्रका नागरिकहरूलाई निकै उपयोगी हुनेछ।